अहिले हाल कोशी अञ्चल अस्पताल विराटनगरमा कार्यरत छु। मैले यही सालको केन्द्रीय लोकसेवामा नाउँ निकालेको थिएँ र म अहिले आठौँ तह मेडिकल अधिकृत त्यहाँ कार्यरत छु र योभन्दा पनि निकै साल अगाडिदेखि म स्मार्ट इन्स्टिट्युटसँग आबद्ध छु र यसमा हामीले पढाएर निकैजना साथीहरूले एचए नर्सिङहरूमा नाम निकाल्नु भएको छ। सो आज म तपाईँहरूलाई डेमो क्लासमा एकदमै कमन बिमारी जुन कि पल्मोनरी ट्युबरकुलोसिस हो र यो बिमारी तपाईँलाई बारम्बार इक्जाममा सोधि पनि रहेको हुन्छ र यो बिमारी बारेमा हामीले रियल लाइफमा पनि बुझ्नु किन जरुरी छ भने यो बिमारी बारेमा एकदमै धेरै क्वेसन पनि आइरहेको हुन्छ, हामी पेसेन्ट पनि इन्काउन्टर गरिरहेका हुन्छौँ। सायद सबैले सुन्नुभएकै होला नि त पल्मोनरी ट्युबरकुलोसिस, जसलाई हामी नेपालीमा के भन्छौँ त क्षयरोग पनि भन्छौँ है त। यो के हो त? क्षयरोग पनि हो, यसलाई हामी क्षयरोग भन्छौँ। नेपाल नै एउटा दुनियाँको एकदमै साउथ एसियन कन्ट्री पनि हो जसले डट्स प्रोग्राम पनि ल्याएको थियो, ट्युबरक्लोसिसको मेडिकेसन फ्री पनि ल्याएको थियो र हाम्रो टिबीको नोटिफिकेसन रेटहरू पनि एकदमै राम्रो छ है त। त्यही भएर ट्युबरक्लोसिस नेपालले एकदमै राम्रो आफ्नो गोलहरू अचिभ गरेको कारणले यो एकदमै इक्जाम हिसाबले इम्पोर्टेन्ट पनि छ। मेरो आवाज सुनिराख्नु भएको छ भने 1 1 टाइप गरेर भनिदिनु होला है त। ल, अब चाहिँ तपाईँलाई के आयो त पल्मोनरी ट्युबरकुलोसिस। पल्मोनरी भन्ने बित्तिकै तपाईँले के बुझौँ त यो केसँग सम्बन्धित छ त हाम्रो लङ्स भनौँ जसलाई हामी फोक्सो भन्छौँ, और हामी यसलाई के भनौँ फोक्सो नै भनौँ है त। यो केसँग सम्बन्धित छ त फोक्सोसँग। सो फोक्सोको क्षयरोगलाई हामी के भन्छौँ त पल्मोनरी ट्युबरकुलोसिस। र यो केबाट हुने त एक प्रकारको ब्याक्टेरियाले हुने हो। जीवाणु के हो त ब्याक्टेरिया हो, जसलाई हामी के भन्छौँ त माइकोब्याक्टेरियम ट्युबरकुलोसिस पनि भन्छौँ। र यो बारेमा पत्ता लगाउने है त कुन साइन्टिस्ट थिए त रोबर्ट कोच पनि थिए। त्यही भएर यसलाई कोच डिजिज पनि भनिन्छ। के भनिन्छ त कोच डिजिज पनि भनिन्छ। ल अब है त इक्जाममा पहिलो कुरा तपाईलाई हाइली एमसिक्यूमा सोध्ने यो केबाट लाग्छ त ब्याक्टेरियाबाट लाग्छ। र यो ब्याक्टेरियाको नाम के हो त माइकोब्याक्टेरियम ट्युबरकुलोसिस हो। अब है त यसमा के के हुने गर्दछ त है त chronic cough, weight loss, fever, night sweat र हेमोप्टाइसिस भनेको अर्थ के हो त तपाईको खकारमा रगत आउनुलाई हामी के भन्छौँ त हेमोप्टाइसिस भन्न चाहन्छौँ। त्यही भएर नेपाल सरकारमा पनि सुन्नुभएको होला नि त, 2 हप्ते ज्वरो, छाती दुख्ने र खकारमा रगत आउने भने टिबीको जाँच गराउनु। त्यही भएर हामीले टिबीको सिम्टमहरू मुखबाट पनि याद हुने गर्दछ। र यो के को बिमारी हो त सास प्रश्वासको बिमारी हो भने यो बिमारी एकदमै छिटो फैलिन्छ। कसरी त ह्याच्यु गर्दाखेरि ब्याक्टेरियाहरू हावामा जान्छन् र या फिर कफ गर्दाखेरि ब्याक्टेरिया हावामा फैलिन्छ र त्यहाँबाट हुने हो है त। तपाईले यो फिगर अलिकति राम्ररी हेर्नुभयो भने साथी यहाँबाट हेर्न सक्नुहुन्छ यो ब्याक्टेरियाहरू अहिले म अगाडि पनि भन्छु यो ब्याक्टेरिया कस्तो सेपको छ त हेरौँ त, रड जस्तो छ कि छैन? छ। त्यही भएर यो बेसिलाई कस्तो टाइपको बेसिलाई हो त रड सेप्ड पनि हो। के हो त रड सेप्ड हो। र यो केमा बिमारी देखाइएको छ त हाम्रो फोक्सोमा देखाइएको छ। त्यही भएर यो लाग्ने केमा हो त फोक्सोमा लाग्ने बिमारी हो। कारण के कस्ता छन् त है त अब हेर है त यसको कारण त हामीले बुझिसक्यो, यो के हो त माइकोब्याक्टेरियम ट्युबरकुलोसिस हो। अर्को कुरा आयो तपाईलाई यो है, यो याद राख्ने एमसिक्यू लागि, यो एसिड फास्ट भनेको के हो त तपाईले त दुई प्रकारको स्टेनिङ सुन्नुभएको होला। स्टेनिङ भनेको सिम्पल भाषामा के हो त जति पनि ब्याक्टेरिया हुन्छन् नि, जति पनि हाम्रो शरीरमा ब्याक्टेरियाहरू हुन्छन् तिनीहरू के भयो त कलरलेस भयो। सिम्पल भाषामा बुझौँ है त, कलरलेस छ। यदि मलाई माइक्रोस्कोपमा हेर्नु छ भने यसमा के गर्नु पर्यो, पेन्ट गर्नु पर्यो कि परेन? हो, यो पेन्टलाई हामी के भन्छौँ त स्टेनिङ भन्छौँ है त। सो हामी यसलाई पेन्ट गर्छौँ र हेर्ने गर्दछौँ। अब यसमा चाहिँ युज हुने भनेको जिल निल्सेन स्टेन हो, त्यो पेन्टको नाम हो जिल निल्सेन। अब यो एसिड फास्ट किन भनिएको छ त यदि मानौ तपाईले ब्याक्टेरियालाई पेन्ट गर्नुभयो है त, ब्याक्टेरियालाई पेन्ट गर्नुभयो र पेन्ट गरेको ब्याक्टेरियामा मैले यदि एसिड फाले, के फाले त एसिड फालिदिएँ, यदि यो पेन्ट हरायो भने यो के भयो त नन एसिड फास्ट है त। र यदि यो पेन्ट हराएन, के भयो त हराएन भने यो के भयो त है त एसिड फास्ट। के भयो त एसिड फास्ट।
त यो कुन प्रकारको ब्याक्टेरिया हो साथी भनौँ त? ल तपाईँले पनि कमेन्टमा भनिदिनुहोस् त, एसिड फास्ट कुन टाइपको ब्याक्टेरिया हो यो? एसिड फास्ट ब्याक्टेरिया के हो त? एसिड फास्ट ब्याक्टेरिया हो। कुरा बुझ्नु भयो कि भएन? भयो। र एउटा चिज तपाईहरुलाई कहिले काहीँ सोध्ला, यो एसिड फास्ट कारण के हो त? यसमा के हुन्छ त? यसको सेलवालमा एउटा हुन्छ माइकोलिक एसिड। के हुन्छ त? माइकोलिक एसिड हुन्छ। त्यही कारणले के हुन जान्छ त यो है त, के भन्छ एसिड फास्ट मिन्स यसलाई एसिड, जस्तो मेरो घरमा मानौ कुनै पेन्ट लगाएको छु हैन, त्यसमा मैले एसिड फालिदिएँ र यो के भयो त, त्यही पनि पेन्ट ठिक, पेन्टमा केही पनि भएन भने त्यो ब्याक्टेरिया त्यो के हो, पेन्ट एसिडको के भन्छ कुनै पनि प्रभाव पर्दैन, त्यसलाई भन्छौँ एसिड फास्ट। अर्को कुरा के हो त, एरोबिक मिन्स यसलाई ग्रो गर्नको लागि के चाहिन्छ त, अक्सिजन चाहिन्छ र यो एकदमै स्लो ग्रो हुन्छ, त्यही भएर टिबी एकको एक दिनमा लाग्दैन, बढ्न टाइम लाग्छ कि लाग्दैन? लाग्छ। त्यही भएर एक्जाममा तपाईँलाई एमसिक्यूमा सोध्छ त याद के राख्ने, यो एक प्रकारको एसिड फास्ट ब्याक्टेरिया हो, अर्को कस्तो हो त, एरोबिक ब्याक्टेरिया हो। बुझ्ने साथीहरूले 1 1 टाइप गरिदिनुहोस् त, कतिजनाले बुझ्नु भएको छ 1 1 टाइप गरिदिनुहोस् है। ल अब त्यसपछि हामीले के हेरौँ त है त, यो कसरी एकअर्कामा फैलिन्छ। ल अब हेर्नुहोस्, कुनै पनि ब्याक्टेरिया के भयो साथी, यो कस्तो बिमारी हो त, रेस्पाइरेटरी सिस्टमको। यो रेस्पाइरेटरी सिस्टमको ब्याक्टेरिया हो भने यो के केमा हुन सक्छ त, हाम्रो कफबाट फैलिन सक्यो, अर्को स्निजबाट फैलिन सक्यो ह्याच्यु गर्दाखेरि, अर्को भनेको कहिले काहीँ के हो त, बोल्दाखेरि पनि मुखबाट निस्किँदाखेरि थुक निस्किन्छ कि निस्किँदैन? निस्किन्छ। र त्यो थुक निस्केपछि यो के भयो त, हावामा अलि देरसम्म बसिराख्यो के त, तिनी ड्रपलेट्सहरू। र त्यसपछि हेरौँ त यो फिगरमा यसले के गर्यो त, यो मान्छेलाई मानौ टिबी, यसको छातीभरि टिबी फैलिएको छ कि छैन? फैलिएको छ। यसले बोल्यो र बोलिसकेपछि यो हावामा अलि देर रह्यो है त, र त्यसपछि यो मान्छेले इनहेल गर्यो, भित्र गयो कि गएन? गयो। यसैलाई तपाईँलाई एक्जाममा सोध्छ टिबी कसरी एकदेखि अर्को मान्छेमा ट्रान्समिट हुन्छ भने यसरी हुने गर्दछ। सबैले बुझ्या हो कि होइन है त? अब यसपछि यो त सिम्पल सिम्पल कुरा भयो। अब टिबी को रिस्क फ्याक्टर कस्तो हो है त? पहिलो कुरा थाहा राखौँ, यो बिमारीहरू धनी देशहरूमा धनी मान्छेहरूमा खासै हुँदैनन् है त। पहिलो कुरा यो बुझौँ, यो हुने कस्तो ठाउँमा हो त, जहाँ गरिबी छ। जहाँ गरिबी छ भने सबैभन्दा पहिलो कुरा के हुन्छ, मान्छेसँग खाना बस्न राम्ररी हुँदैन है त, गरिबी छ भने। जस्तो धेरै नै अब नेपालमै भनौँ भने एकदमै मार्जिनलाइज्ड कम्युनिटी छन् नि, यो बिमारीहरू धेरै देखिने भनेको के छ त, हाम्रो देशमा अहिले पनि जातिवादहरू छन् है त। र जहाँ जाति के भन्छ, हाम्रो देशमा जातिवाद छन्, तल्लो जाति छन्, गरिबहरू छन्, तिनीहरूलाई अहिले पनि राम्रो शिक्षा र रोजगार, अहिले त सुन्नुभएको होला नि त न्युजहरूमै, एमबिबिएसमा नाम निकालिसक्यो, त्यहीपछि पनि होस्टेलमा बस्ने पैसा छैन, आएको थियो अस्ति पनि रुटिन अफ नेपाल बन्दमा। सो योहरूबाटै हेर्छु भने जहाँ गरिबी छ भने त्यहाँ के हुन्छ त, राम्ररी खानापिना पाइँदैन। सो पहिलो कुरा त मालन्युट्रिसन भयो। अर्को धेरै जसो मान्छेहरू एकै ठाउँमा बस्ने, जस्तो प्रिजन, रिफ्युजी क्याम्प तपाईँहरूले हेर्नुभएको होला, जस्तै एकपल्ट भुटनी शरणार्थीहरू नेपालमा आएको थिए, जस्तै रोहिङ्ग्या शरणार्थीहरू छन् है त। हामीले अरू अरू देशको पनि धेरै हेर्छौँ, या फिर सेल्टर होम हेर्छौँ, जहाँ धेरैजना एक ठाउँमा नजिक बस्छन् भने एउटा लाग्यो भने अर्कोलाई फैलिन सक्छ। अर्को जुन देशको मान्छे टिबी इन्डेमिक एरियाजहरूमा गइरहेछन्, टिबी धेरै हुने भनेको कि त एसियामा छ कि त अफ्रिकामा छ, युरोपहरूमा छैन त। हाम्रो देशमा धेरै बढी नै टिबीहरू छन्। अर्को सब्सटान्स एब्युज मिन्स जो मान्छेको लङ्स अलरेडी बिग्रेको छ, धेरै चुरोट खाएर है त, त्यस्तो मान्छेहरूमा फैलिन सक्छ। अर्को चाहिँ के हो त, तपाईँको रोग प्रतिरोधात्मक शक्ति जसलाई हामी इम्युन सिस्टम भन्छौँ त्यही विक भएको छ, जुनमा भयो तपाईँलाई एचआइभी, अर्को खाना पिउन नपाएको मालन्युट्रिसन, त्यस्तै डायबिटिज जसलाई मधुमेह भन्छौँ, या फिर जुन मान्छे अलरेडी इम्युनोसप्रेसिभ ड्रगहरू खाइरहेका हुन्छन्। तपाईँहरूलाई सुनेर त्यो लाग्ला कि एचआइभीमा मान्छे एचआइभीले मर्दैन, एचआईभी भनेको सिम्पल भाषामा कुनै यस्तो बिमारी हो जसकोमा रोग प्रतिरोधात्मक शक्ति नै हुँदैन के। जब तपाईमा रोग प्रतिरोधात्मक शक्ति नै छैन भने तपाई त्यति बेला के हुन्छ, तपाईलाई जुन रोग लागे पनि तपाईको ठिक हुँदैन। र एचआईभी को 80-90% मान्छे कुन बिमारीबाट मर्ने हो त? ट्युबरकुलोसिसबाट मर्ने हो। त्यही भएर तपाईले हेर्नुभयो भने एचआईभी भएको मान्छेमा अलमोस्ट सबैमा के हुने गर्दछ त? ट्युबरकुलोसिसै हुने गर्दछ। सबैले बुझेका छन् छैन? बुझेकाहरूले 1 1 लेखिदिनुहोस् त। बुझेका साथीहरूले 1 1 लेखिदिनुहोस् है मलाई। ल, अब त्यसपछि तपाईलाई के आयो त? यो टिबी दुनियाँभरिमा है त, दुनियाँको सबैभन्दा लिडिङ कज अफ डेथ आउँछ। हरेक साल 1 करोड न्यू केस र 15 लाख जति मृत्यु एनुअली हुने गर्दछ। यो कसको हो त रिपोर्ट? WHO को रिपोर्ट हो। नेपालमा पनि हरेक साल है त 52,000 जति नयाँ केसेसहरू आइरहेकै छन् र अरू कति देशहरू, अरू कति केसहरू त रिपोर्टिङै भएको छैन है त। जरुरी छैन कि हरेक बिमारी जति भइरहेको छ त्यो हेल्थ संज्ञानमा आइ नै रहेका छन्। कतिजना हेल्थमा आउनुभन्दा अगाडि पनि बितेका छन् है त। यो कुरा हामीले थाहा राखिराख्नुपर्छ। र टिबी एउटा यस्तो बिमारी हो जुन हाम्रो बडीको कुनै पनि अर्ग्यानमा हुन सक्छ। जरुरी छैन कि टिबी मात्र लङ्समा हुन्छ, टिबी लिम्फ नोडमा पनि हुन सक्छ है त, जसलाई हामी ग्ल्यान्डुलर टिबी भन्छौँ। हाम्रो दिमागमा पनि, दिमागको पनि मेनिन्जिसमा पनि फैलिन सक्छ, जसलाई हामी के भन्छौँ त? ट्युबरकुलर मेनिन्जाइटिस। त्यस्तै हाम्रो हड्डीमा पनि हुन सक्छ, जसलाई हामी के भन्छौँ त? बोन टिबी पनि भन्न जान्छौँ। सो यति प्रकारमा टिबी हेरौँ त लङ्समा पनि इफेक्ट पार्यो र लङ्स बाहिर पनि इफेक्ट पार्न सक्छ है त। र नेपालमा त one of the most common cause हो टिबी है त, of cause of death. Age ग्रुपमा के हो, सबै एजमा हुन सक्ने भए पनि इकोनोमिकली एक्टिभ पपुलेसनहरूमा जो मान्छे बढी बाहर ओहोर दोहोर गरिरहेका छन् भने तिनीहरूमा बढी हुने गर्दछन्। मानौ तपाईँ काठमाडौँमा बस्नु भइरहेछ, साँझ फर्किने बेला तपाईँ नेपाल यातायातमा आउनु भइरहेको छ है त, नेपाल यातायातमा आउनु भइरहेछ, त्यहाँ कुनै एउटा मान्छेलाई टिबी लागेको छ। अब हेरौँ त त्यो मान्छे खोक्यो या बोल्यो, त्यहाँ कति नजिक नजिकमा एकअर्का मान्छे बसेका हुन्छन्, एउटा मान्छेले कतिजनालाई सार्न सक्यो कि सकेन? सक्यो। मैले नेपाल यातायात मात्र होइन, साझामा पनि त्यही होला, किनभने जुन ठाउँमा हाम्रो देशमा त्यति राम्रो स्क्रिनिङ क्याम्पेनहरू हुँदैनन्, मान्छेहरू आफ्नो बिमारी लुकाउँछन्। पहिला पहिला त झन् टिबी भएका मान्छेहरूले मान्छेहरूलाई देश निकाला के भन्छ गाउँ निकाला नै गरिदिन्थे के, कि यसले गर्दाखेरि सबैमा फैलिन्छ भनेर गरिदिन्थे। त्यही भएर टिबी कति मान्छे लुकाउने पनि गर्दछन्, जुन म तपाईँहरूलाई पढाउँछु आइसबर्ग फेनोमेन अफ डिजिजमा है त। ल, अब यो इम्पोर्टेन्ट छ है, प्याथोलोजी बहुत इम्पोर्टेन्ट छ। भोलिको दिनमा तपाईँहरूलाई यदि आयो भने, लिखितमा आयो भने जरुरी हुन्छ प्याथोलोजी है त। अब पहिलो कुरा थाहा राखौँ, तपाईँको सास प्रश्वास कसरी हुने गर्दछ। तपाईँ सास लिनुभयो भने जाने केमा हो त? नोज हुँदा हुँदै ट्रेकिया र ब्रोङ्कसमा गयो। यो ब्रोङ्कस केमा जान्छ त? तपाईँको फोक्सोमा जान्छ है त, फोक्सोमा गयो। फोक्सोमा गइसकेपछि धेरैवटा ब्रान्चिङ भएपछि अन्तमा के आउने गर्दछ त? जहाँ सास प्रश्वास एकअर्कामा एक्सचेन्ज हुन्छ, यो पार्टलाई हामी के भन्छौँ त? अल्भियोलाई हो। त यो जीवाणु कहाँ गयो त? यही अल्भियोलाईमा गयो। अब हेरौँ त, तपाईलाई के थाहा हुनु पर्यो त साथी, यदि तपाईको बडीमा कुनै जीवाणु गइरहेको छ भने त्यो जीवाणुलाई हामी के भन्छौँ त? एन्टिजेन। के भन्छौँ त? एन्टिजेन। अनि यो जीवाणुलाई हटाउनको लागि तपाईको बडीले यसको अगेन्स्टमा के निकाल्छ त? एन्टिबडी है त। हाम्रै देशमा हेरौँ न, जेनजी प्रोटेस्ट हुँदाखेरि त्यति बेला कति नकारात्मक पनि साँझतिर लुटपाटहरू सबै गर्दाखेरि आइरहेका थिए जेनजीका नाममा भने त्यति बेला एन्टिबडी बनेर आर्मी आयो कि आएन सेभ गर्नको लागि हो। सो यो आर्मीलाई नै हामी के भन्छौँ त? एन्टिबडी भन्छौँ। र यसलाई हामी रोग प्रतिरोध इम्युन सेल पनि भन्न जान्छौँ। के भन्न जान्छौँ त? इम्युन सेल है त। यो के को लागि आएको हो त? यसलाई रोक्नको लागि ओर मार्नको लागि। त हेरौँ त माइकोब्याक्टेरियम ट्युबरकुलोसिसलाई हामीले के गर्यो त? आफ्नो फोक्सोमा राख्यो र यो फोक्सोको कहाँ गयो त? अल्भियोलाईमा गयो।
यसलाई मार्नको लागि को आयो त? आर्मी। त्यो आर्मीलाई हामी के भन्छौँ त? म्याक्रोफेजेस त आयो। अब म्याक्रोफेजेस आयो है त, तर म्याक्रोफेजेस यतिको स्ट्रङ हुँदैन कि यो टिबीको ब्याक्टेरिया टोटली मार्न सकुन्। त के गर्छ, यसलाई चारैतर्फबाट घेरिहाल्छ तर मार्न चाहिँ सक्दैन है त। अब है त घेरिसक्यो, अब घेरिसकेपछि या यसलाई के गरिदिन्छ, खाइदिन्छ। अब खाइदिए पनि के भयो त साथी, यसलाई टोटली रोक्न चाहिँ सकेन। अनि लङ्समा एउटा कस्तो चिज बन्छ त हेरौँ त, लङ्समा एउटा सानो फोका बन्छ हो। यो फोकालाई हामी के भन्छौँ त? ग्रानुलोमा। के भन्छौँ त? ग्रानुलोमा। हेरौँ त, बिचमा जीवाणु छ कि छैन? छ। र जीवाणुलाई चारैतर्फबाट कसले घेरेको छ? हाम्रो इम्युन सेल, जसलाई हामी म्याक्रोफेजेस भन्छौँ, जसलाई हामी ल्याङ्गरहेन्स सेल भन्छौँ। धेरै प्रकारका आर्मी नेपालमा पो एक प्रकारको छन्, इन्डियामा हेरौँ त सिआरपिएफ, बिएसएफ, प्यारामिलिट्री है त, एनएसजी, धेरै प्रकारको, मार्कोस धेरै प्रकारको छ कि छैन? त्यस्तै यहाँ एउटा ट्युबरकुलोसिसलाई मार्नको लागि नाना थरीका सेल्सहरू यसलाई घेरेर राखिएका छन् र यस्तोलाई हामी के भन्छौँ? ग्रानुलोमा। सो ग्रानुलोमा नाम सुन्दाखेरि बडो अचम्म लाग्दै होला, तर ग्रानुलोमा भनेको केही पनि होइन, बिचमा जीवाणु र चारैतर्फबाट यसलाई घेर्ने सेल्सहरूलाई हामी के भनिदिन्छौँ त? ग्रानुलोमा भन्छौँ। अब म तपाईँहरूलाई एउटा प्रश्न सोधेँ, टिबी कुन लोबमा बढी हुन्छ, अप्पर पार्ट कि लोवर पार्टमा बढी हुन्छ? मलाई अलिकति दिमाग लगाएर भन्नुहोस् त, टिबी अप्पर पार्टमा बढी होला कि लोवर पार्टमा? कसैलाई थाहा छ? थाहा छ भने कमेन्टमा भन्नुहोस्, थाहा छैन भने म तपाईँहरूलाई चाहिँ अहिले भनिदिन्छु। कसैलाई थाहा छ टिबी कुन लोबमा बढी हुन्छ? भनौँ भनौँ, भनिसकेपछि गल्ती नै भयो भने सिक्ने मौका पाइन्छ के? कि सुतिसक्नु भएको छ जाडोले गर्दाखेरि? धेरैजना लागिरहेछ सुतेर बस्नु भएको छ जस्तो भयो कि क्या हो? थाहा छ त साथीहरू? ल म नै भनिदिन्छु है त। ल मैले यहाँ के भन्न खोजेँ है त, ल हेरौँ त, तपाईँहरूले के बुझौँ, टिबीको ब्याक्टेरिया कस्तो हो त? मैले भनेको थिएँ एरोबिक। ल एकजनाले भन्नु लोवर पार्ट है त, होइन यसको एन्सर हेर यहीँबाट बुझिन्छ है त। ल यो के हो त? Aerobic bacteria. Aerobic भनेको यसलाई के चाहिन्छ त? अक्सिजन चाहिन्छ सर्भाइभ गर्नको लागि। अब तपाईँ मलाई नै भन्नुहोस्, अक्सिजन बढी तल लोबमा होला कि माथि लोबमा होला? बढी अक्सिजन अप्पर लोबमा बढी होला कि लोवर लोबमा? किनभने अक्सिजन के हो त? ग्यास हो। ग्यास के हुन्छ? हल्लुको हुन्छ। ग्यास के हुन्छ त? हल्लुको हुन्छ। त हल्लुको चिज माथि जाने कि तल आउने? माथि जाने। त्यही भएर टिबी कस्तोमा बढी हुन्छ त साथी? अप्पर लोबमा बढी हुन्छ। यो कुरा थाहा राखौँ। टिबी कहाँ बढी हुन्छ त? अप्पर लोबमा बढी हुने गर्दछ। यो पनि एक प्रकारको के हो त? एमसिक्यू, याद राखौँ। TB mainly affects the upper lobe, किनभने ब्याक्टेरिया कस्तो हो त साथी? एरोबिक ब्याक्टेरिया हो है त। ल अब त्यसपछि तपाईहरुलाई के आयो त है त? ग्रानुलोमा पनि अलिकति बुझ्नुभयो। अब हेरौँ त यो एक्सरे है त। ल टिबीको एक्सरे। ल यो यतातिर मैले नर्मल एक्सरे देखाएँ, यता टिबी भएको एक्सरे देखाएँ। हेर्नुहोस् त दुवैतिर के गरेको छ त? अप्पर लोबमा इफेक्ट पारेको छ कि छैन? यो अप्पर लोबमा इफेक्ट पारेको छ कि छैन? छ। टिबी नर्मली हामीले कसरी बुझौँ त साथी है त? टिबी हामीले कसरी बुझ्दा हुन्छ या एक्सरे कसरी बुझौँ त है त? एक्सरे म मेरो बडीबाट पास गराएँ। अब जुन ठाउँबाट एक्सरे पास भइहाल्यो भने त्यो कालो हुन्छ र जुन ठाउँबाट पास हुन सकेन त्यसको त स्याडो हुन्छ, त त्यो पार्ट हो सेतो। त हेर्नुहोस् त हाम्रो जुन जुन हड्डीबाट पास हुन सकेन हड्डीहरू त्यही भएर सेतो सेतो छ कि छैन? छ। यहाँ मासु लङ्सहरू त के हो त? मासु प्लायबल स्ट्रक्चर जहाँबाट एक्सरे पास हुन्छ, त्यही भएर त्यो कालो देखिरहेको छ। यो सेतो देखिनु कारण यहाँ भर्टेब्रलको मेरुदण्ड पनि छ, अर्को कुरा मुटु पनि छ, मुटुभित्र पानी छ, त्यही भएर त्यति मजाले एक्सरे पास हुन सकेका छैन। यो तपाईँले एक्सरे हेर्नु भने हेर्नु त, एक्सरेले के छ? दुवै अप्पर लोबलाई इफेक्ट पारेको छ कि छैन? त्यही भएर एक्सरे हामीले यसरी चिन्न सक्नु पर्यो है त। टिबीको एक्सरे हो। ल अब त्यसपछि आउँछ है त। अब जरुरी छैन कि तपाईलाई मानौ है त, मेरो घरमा मानौ मेरो हजुरबालाई टिबी लागेको छ, मेरो हजुरबाको उमेरसँगै रोग प्रतिरोधात्मक शक्ति कम भयो, म हजुरबाको चाहिँ स्याहार सुसार गर्न गएँ, मेरो रोग प्रतिरोधात्मक शक्ति राम्रो छ, त्यही भएर मेरो भित्र टिबीको त जीवाणु आयो, तर मेरोमा टिबी फुल्ली डेभलप हुन सकेन। यस्तो स्टेजलाई के भन्छ त? क्यारियर। के भन्छ त? क्यारियर। यो कुरा थाहा राखौँ है त। दुई प्रकारको चिज तपाईहरुलाई इक्जाममा जहिले पनि थाहा हुनुपर्ने भनेको एउटा केस र एउटा क्यारियरको फरक है त। दुईटैमा के फरक छ त? ब्याक्टेरिया यसमा पनि प्रेजेन्ट, यसमा पनि ब्याक्टेरिया के छ त? प्रेजेन्ट, तर यसमा के हुन्छ? सिम्टम्स पनि प्रेजेन्ट, यसमा के हुन्छ त? सिम्टम्स हुँदैन, सिम्टम्स एब्सेन्ट हुन्छ। And it is danger for community है त। डेन्जर यो किन हो त? यसले एकदमै छिटो अरूमा सारिरहेको हुन्छ, यो एकदमै धेरै कन्टेजियस हुन्छ, किनभने यसलाई थाहा छैन नि कि मेरोमा बिमारी छ, किन बिमारी चेक गरे कति बेला गरेर हुन्छ, सिम्टम आउँछ या लक्षण आउँछ, यसमा लक्षण आएको छैन त यो मजाले घुमिरहेको हुन्छ, म नर्मल छु, तर यसकोसँग हुने सबै मान्छेलाई यसले बिमारी सारिरहेको हुन्छ। त्यही भएर एउटा तपाईहरुले आइसबर्ग फेनोमेना अफ डिजिज सुन्नुभएको छ होला नि। समाजमा डक्टर नजिक जाने कति मान्छे हो जसकोमा के हुन्छ त? जतिमा बिमारी देखा पर्छ है त। तर असली कि समाजमा बिमारी कति छ त? हेरौँ त, धेरैवटा छ कि छैन? सो यस्तो यो तलको tip of iceberg is case, whereas यो आइसबर्गको असली तलको पार्ट के हो त? केरियर हो। यसैलाई भन्छौँ हामी आइसबर्ग फेनोमेना अफ डिजिज। यो तपाईहरुले कम्युनिटी मेडिसिनमा एकदमै धेरै पढ्नुहुन्छ है त। ल, अर्को हो सेकेन्डरी एक्टिभेसन अफ टिबी। मानौ मेरोमा चाहिँ टिबीको जीवाणु आयो र मेरोमा सिम्टम डेभलप भएन, तर मलाई अचानकै एड्स लाग्यो या फिर मलाई फिभर आयो या फिर मलाई मालन्युट्रिसन भयो भने त्यति बेला के भयो? मेरो रोग प्रतिरोधात्मक शक्ति कम हुन्छ। रोग प्रतिरोधात्मक शक्ति कम भएपछि अब त्यो जीवाणु स्ट्रङ भइदिन्छ। त्यसैलाई हामी के भन्छौँ त साथी? रिएक्टिभेसन अफ टिबी। के भन्छौँ त? रिएक्टिभेसन अफ टिबी। र अघि नै भन्ने बित्तिकै यो कसलाई भयो त? अप्पर लोबमा बढी हुन्छ र लङ्समा के गरिदिन्छ? लङ्सको टिस्युलाई यसले खान थाल्छ र खान थालेपछि झन झन बढी ग्रानुलोमा बन्यो र केसियस नेक्रोसिस भनेको चिज जस्तो डेड टिस्यु हुन्छ। यहाँ फिगरमा हेरौँ त, लङ्सलाई यस्तो पार्यो। यो कुनै मरेको मान्छेको तपाईँले टिबीबाट जुन मरेको छ त्यसको लङ्स हेऱ्यो भने हेर्नुहोस् त, लङ्सलाई कसरी खाइदिएको छ त टिबीले, एकदमै नराम्रो पाराले खाइदिएको खाइदिएन, सेतो सेतो चिज जस्तो छ कि छैन? छ। यसलाई भन्छौँ हामी केसियस नेक्रोसिस। अब अर्को एक्जाममा क्वेसन आयो तपाईँहरूलाई। म आज यो पढाउनुको कारण के थियो, सबैलाई थाहा छ तर यसको बारेमा सबैलाई थाहा छैन है त, थाहा भएर पनि थाहा छैन, सबैले सुनेको छ। सो यो कहाँ भइरहेछ त? Caseous necrosis. अर्को कुरा, टिबीमा जुन यो ग्रानुलोमा छ नि, यसलाई के भन्छ? यो घाउ भएको स्ट्रक्चरलाई हामी के भन्छौँ त? घोन फोकस। सो तपाईँहरूलाई एक्जाममा सोध्छ यो घोन फोकस कहाँ छ? टिबीमा। यो केजियस नेक्रोसिस कहाँ हुन्छ त? टिबीमा। कतिजनाले बुझ्नु भएको छ मलाई भन्नुहोस् त। बुझेका मान्छेहरूले एकपल्ट त्यो भनिदिनुहोस् त, सर मैले बुझेँ। नबुझेकालाई भन्नु सर मैले अहिलेसम्म केही पनि बुझिनँ। बुझेका कतिजना छन् 1 1 टाइप गरिदिनुहोस् त। ल, यज्ञ परियारजी मात्र बोल्नु भइरहेछ त, अरूले बोल्नु भइरहेछ छैन त। ल, अरू पनि कसैले भनिदिनुहोस् त, कतिजनाले बुझ्नुभयो, कुन पार्ट बुझिएन त्यो पार्टले बल्ल थाहा हुन्छ है त। यहाँ एभ्री वान मलाई थाहा धेरैलाई च्याटै गर्न आउँदैन है त। एभ्री वानमा गएर टाइप गर्नु, जस्तो मैले यहाँ 1 टाइप गरेँ त्यस्तै तपाईँ पनि टाइप गर्न सक्नुहुन्छ। ल, एकपल्ट भन्नुहोस् त, यज्ञजीको मात्र मेसेज आयो। तपाईँहरूलाई मलाई थाहा छ अलि दिनपछि जुम पनि सिक्नु पर्यो है, धेरैजनालाई जुम पनि त्यो मजाले चलाउनु। ल, नभए म एकपल्ट अनम्युट गरिदिन्थेँ, तर अब अनम्युट गर्ने मेरोमा अप्सन छैन, नभए म अनम्युट गरेर नै तपाईँहरूलाई सोध्थेँ। ए, अरूको पनि यहाँ प्राइभेटमा। ल ठिक छ, ल ठिक छ, ल ल अरूले पनि बुझ्नु भएको छ है त। ल, अब ल फेरि भनिदिनु है त। ल ल यहाँ मैले ल राम्रै कुरा भन्नुभयो। ल मानौ म है त, यहाँ सुन्नु, मेरो घरमा एकजना टिबी भएको मान्छे छ, क्षयरोग भएको मान्छे छ। क्षयरोग भएको मान्छे नजिक म स्याहार सुसार गर्न गएँ, त्यति बेला मेरो भित्र जीवाणु त छिर्यो, तर मेरोमा के आएन, लक्षण आएन। सो त्यति बेला म के भएँ त, क्यारियर भएँ। म मजाले घुमिरहेको छु, मलाई केही पनि छैन। तर अचानक मानौ मलाई कुनै बिमारी भयो, let's say HIV, चाहे मेरो खाना कम भयो या फिर मेरो अरू कुनै बिमारी लाग्यो भने at that point of time के हुन जान्छ साथी, त्यति बेला मेरोमा जुन टिबीको जीवाणु त्यति बेला विक भएर बसेको थियो नि, जसले सिम्टम ल्याउन सकेको थिएन, अब त्यो टिबी रिएक्टिभेट हुन सक्छ। त्यही भएर क्यारियरमा कति बेला बिमारी लाग्छ, जति बेला तपाईँको बडी, तपाईँको इम्युन सिस्टम के भइदिन्छ त, कम्प्रोमाइज भइदिन्छ। र यो एकदमै डरलाग्दो कन्डिसन हो है त। र तपाईँलाई यो टिबी कुन लोबमा इफेक्ट पार्छ, ल छिटो छिटो भनौँ त एन्सर, टिबी कुन लोबमा इफेक्ट पार्छ? अब म सुन्न चाहन्छु। ल एकजनाले एन्सर, सबैले अब टाइप गर्नु भइरहेछ। ल टिबी कुन लोबमा इफेक्ट पार्छ? मैले अहिले भर्खरै एन्सर भने, सुनिहालौँ त। ल फेरि पनि ल भेरी गुड यज्ञजी, ल अप्पर लोब भेरी गुड है त। यसको एन्सर के हो त? टिबी के हो त, कहाँ हुन्छ त? अप्पर लोबमा बढी हुने गर्दछ। ल सबैको आएर सबैजना एभ्री वानमा गर्नु न, मलाई चाहिँ पर्सनली मेसेज भन्दा नि तपाईँहरू त्यहाँ हेर्नु है, सबैलाई त्यो छ। ल भेरी गुड है त। ल एमसिक्यू एउटा गर्नुभयो। अर्को कुन प्रकारको नेक्रोसिस हुन्छ त? केसियस नेक्रोसिस छ। ल क्लियर। र अर्को आयो अघिकै कुरा, ग्रानुलोमा बन्छ, झन्झन ठुलो ग्रानुलोमा बन्छ र त्यसपछि पनि टिबी ठिक गराएन भने त्यो टिबीको फोकस फुटेर हाम्रो पुरै शरीरमा फैलिने गर्छ, जसलाई है त एकदमै डर लाग्दो कन्डिसन हो, त्यो एकदमै डर लाग्दो कन्डिसन हो है त। ए एभ्री वानमा मिल्दैन, ल ल ठिक छ, ल ठिकै छ है त। ल अब है त तपाईँहरूले मलाई एउटा कुरा भन्नुहुन्छ, म एउटा सोधौँ कि नसोधौँ? सोधिदिन्छु है त। ल ल सोध्छु है त। बिसिजीमा कुन भ्याक्सिन लगाइन्छ? सरी म एन्सरै भनिदिएँ, म नै लाटो रहेछु। ट्युबरक्लोसिसबाट बच्नको लागि कुन भ्याक्सिन लगाइन्छ? जन्म बेलामै लगाइन्छ नि, सबैको ट्याटु होला नि त एउटा। ल ल बिसिजी है त। ल जसलाई हामी भन्छौँ बेसिलस क्यालामेट गुएरिन। अब मलाई तपाईँ मानौ तपाईँ एउटा हेल्थ पोस्टको इन्चार्ज हुनुभयो है त। अब तपाईँले भनिदियो डाक्टर साहब तपाईँले त भनिदिनु भइरहेको छ कि बिसिजी भ्याक्सिन लगाऊ, बिसिजी भ्याक्सिन लगाऊ, मैले आफ्नो बाबुलाई त बिसिजी भ्याक्सिन लगाएको थिएँ, त्यही पनि उसलाई क्षयरोग त भयो। अनि यो बिसिजी भ्याक्सिनको काम खासमा के हो त? अब यस्तो प्रश्न गरिदियो भने के गर्ने त? अब ल भनौँ त, जब टिबी भइ नै रहेछ भने बिसिजी भ्याक्सिन लगाएको काम के भयो? सुनौ त म तपाईँहरूबाट, ल मलाई कसैले पनि यसको प्रश्नको उत्तर दिनुहोस् त। टिबी भइ नै रहेछ भने ल म एकपल्ट अनम्युट गर्छु है त। ल हल्ला चाहिँ सबैले नगर्नु होला, म एकपल्ट अनम्युट गर्छु, जे जेले बोल्न सकिन्छ नि बोलिहाल्नुहोस् है त। ल ल अनम्युट गरेर बोल्न सक्नुहुन्छ अब। ल ल जसलाई आउँछ एन्सर भन्ने, एक एक गरी भन्ने, अरूलाई डिस्टर्ब नगर्ने। हामी चाहिँ क्लासमा एउटा यही रमाइलो गरी पढ्छौँ है त, पछि पनि तपाईँहरूलाई अनम्युट गर्ने अप्सन हुन्छ। थाहा छ कि छैन?
यसले चाहिँ 5 वर्षसम्म मात्रै काम गर्छ, त्यस कारणले टिबी लाग्छ।
नाइ, यसको उत्तर के हो त? हामी बिसिजी कहिले पनि पल्मोनरी टिबी रोक्नको लागि दिँदैनौँ।
यो प्रिभेन्सन मात्रै हो, कन्फर्म लाग्दैन भन्ने चाहिँ हुँदैन।
हामी के को लागि दिन्छौँ त? मिलियरी टिबी रोक्नको लागि दिन्छौँ है त। जस्तो हेरौँ त यहाँ ट्युबरकुलर बेसीलाई फुटेर पुरै शरीरमा फैलिन गइरहेछ नि, हो त्यस्तो रोक्नको लागि हामी बिसिजी मेन भ्याक्सिन दिन्छौँ है त। बुझ्यौ? जहिले पनि सोध्छ नि मिलियरी टिबी रोक्नको लागि के दिइन्छ त? बिसिजी भ्याक्सिन दिइन्छ। अहिलेसम्म पढाएको सबै बुझिया छ सबैजनाले? नबुझेको त नहोला, इजी भाषामै पढाएको छु नि, बुझेकै होला सबैले। एभ्री वानमा च्याट ओपन गरिदिनु, मलाई पनि आउँदैन है, म भनिदिएको थिएँ, मलाई आफै।
1 1 1 1 लेख्नुहोस् त, एभ्री वानमा सबैले 1 1 लेख्नुहोस् त।
ल बुझेकाहरूले सबैले 1 लेखिदिनुहोस् है त। केही क्वेसन छ भने मजाले सोद्धा हुन्छ।
कसैलाई के क्वेसन? आज डेमो जस्तो मात्र हो, सो त्यस्तो नआत्तिनु होला, हामी रेगुलर क्लासमा झन् राम्रोसँग जान्छौँ है।
ल।
आज यो सबै कुरा भन्नुपर्ने भएको हुनाले पनि हो। ल हुन्छ सर, अगाडि जाउँ।
ल, हामी गयौँ है त। ल, अब हेरौँ, टिबी यदि हाम्रो, मैले भनेको थिएँ नि, टिबी फुटेर बडीको हरेक ठाउँमा फैलिन सक्छ। यो भन्नुहोस् त कुन प्रकारको टिबी हो? कसैले भन्नुहोस् त, यो कुन प्रकारको टिबी हो? यस्तो पनि टिबी हुन्छ है त, हाम्रो छातीमा नभएर अरू ठाउँमा पनि टिबी हुन सक्यो। ए, आइसके रहेछ त एन्सरहरू। ल, भेरी गुड। यसलाई के भन्छ? ग्ल्यान्ड टिबी ओर के भन्छौँ हामी? ग्ल्यान्डुलर टिबी भन्छौँ है त। हेर्नुहोस् त, हाम्रो यहाँ कुन प्रकारको लिम्फ नोड हुन्छ त? सर्भाइकल लिम्फ नोड हुन्छ नि, हो। यो सर्भाइकल लिम्फ नोडमा के भइदिने त? टिबी भइदिने। यस्तोलाई भन्छौँ ग्ल्यान्डुलर टिबी। र एउटा कुरा अर्को थाहा राख्नु, यो टिबीमा भएको स्वेलिङलाई हामी कोल्ड एब्सेस पनि भन्छौँ। के भन्छौँ त? कोल्ड एब्सेस भन्छौँ। अब कतिले भन्छ सर यसलाई कोल्ड एब्सेस किन भन्छ त? कोल्ड एब्सेस भन्नुको कारण यसमा दुखाइ खासै हुँदैन। अरूहरूमा के भइरहेको हुन्छ त? दुखाइ भइरहेको हुन्छ नि, यसमा चाहिँ दुखाइ हुँदैन, त्यसलाई कोल्ड एब्सेस भन्छौँ। जस्तो अरू ठाउँमा जस्तो मानौ पिलोहरू भएको छ भने त्यहाँ कति पोल्छ, कति दुख्छ, यसमा त्यस्तो केही पनि हुँदैन, गाँठो गाँठो जस्तो परेको हुन्छ। अर्को हेरौँ त, यो कुन हो त? बोन टिबी। हाम्रो मेरुदण्डको हड्डीलाई नै तोडिदिने गर्छ, त्यही भएर यसलाई हामी के भन्छौँ त? पोट्स डिजिज। के भन्छौँ त? पोट्स डिजिज, जुन कि टिबी यदि हाम्रो यसमा फैलियो भने, टिबी टाउकोमा फैलियो भने ट्युबरकुलर मेनिन्जाइटिस। सो टिबी पनि कति प्रकारको भयो है त। हामी अहिलेसम्म कहाँ पढिरहेको थियौँ? पल्मोनरी टिबी मात्रै, जति प्रकारको पनि टिबी छ। अब टिबीमा के कस्तो कुराहरू हुन्छ यो त मलाई लाग्छ भन्नै पर्दैन होला। सबैभन्दा पहिला खोकी है, खोकीलाई कफ भन्छ है, खकारलाई स्प्युटम भन्छ, थाहा राख्ने। 2 हप्ताभन्दा बढी खकार खोकी हुनु र त्यसमा खकार आउनु, खकारमा ब्लड हुन पनि सक्छ नहुन पनि सक्छ। हेर्नु, ब्लड भएपछि खकार कस्तो हुनेछ, यसलाई भन्छ हेमोप्टाइसिस। यो के हो त? हेमोप्टाइसिस। हाम्रो खकारमा है त ब्लड इन स्प्युटम, यसलाई हामी के भन्छौँ त? हेमोप्टाइसिस। ल मलाई एउटा कुरा भन्नुहोस् त, ब्लड इन भोमिटिङलाई के भन्छ त? ल यो दुईटाको फरक भनिदिनुहोस् त मलाई। ल यो ब्लड इन भोमिटिङलाई के भन्छ साथी? कसैलाई आउँछ भने उत्तर भनिदिनुहोस् त। आइट कडा, के हो एन्सर? हिम्याटिमेसिस। हिम्याटिमेसिस है त। यो यसमा के हुन्छ त? हेमोप्टाइसिस। हेर्नु न, ब्लडको स्ट्रिकहरू छ कि छैन? छ। त्यही भएर मैले फिगर हालिदिएको छु कि तपाईँहरू मजाले बुझ्न सकुन्। अर्को छाती दुखाइ त छँदैछ, सास लिँदाखेरि नै एकदमै धेरै छाती दुख्ने है त। ल अर्को आउन सक्ने भनेको ज्वरो, राति राति पसिना, अफकोर्स वेट त घट्छ नि, तपाईँले खानै खानु हुँदैन है त, थकान लाग्नु, भोक नलाग्नु, हेमोप्टाइसिस। र हेर्नुहोस् त, तपाईँको लङ्स ड्यामेज हुँदैछ भने लङ्सको मुख्य काम के हो? सास प्रश्वासमा हेल्प गर्नु नि। अब तपाईँ राम्ररी सास प्रश्वास गर्न सक्नु हुँदैन, त्यही कारणले के हुन थाल्छ? तपाईँको बडीमा अक्सिजनको कमी, जसलाई हामी भन्छौँ ब्रेथलेसनेस। अब तपाईँको बडीमा अक्सिजन आएन भने के को लेभल बढ्छ त? CO2 level बढ्छ नि, त्यही भएर शरीर निलो पर्ने, जसलाई हामी के भन्छौँ? साइनोसिस। र तपाईँको ठाउँ ठाउँको लिम्फको ग्रन्थीहरू बढ्ने, जसलाई हामी के भन्छौँ त? लिम्फेडेनोप्याथी। एक्जाममा हेर्नुहोस् त, एमसिक्यू पनि लेख्न सक्नुहुन्छ र हामी यस्तै तपाईँलाई यो पुरै फिगर सिगर भएको नोट दिन्छौँ के। यो फिगरहरूको नोट भएपछि पढ्न नि मजा आउँछ है त। ल टिबी कति प्रकारको हुन्छ अब मलाई भनिदिनुहोस् त साथीहरू। ल मैले अनम्युटै हाने है त, अनम्युट फेरि गरिदिएँ है आदित्य सर। ल मलाई एकजनाले भनिदिनुहोस् त साथी, यो टिबी कति प्रकारको हुन्छ नहेरिकन अहिले मैले कति प्रकारको टिबी भने?
Two types.
ल भेरी गुड, कुन कुन?
पल्मोनरी टिबी र एक्स्ट्रा पल्मोनरी टिबी।
र एउटा पल्मोनरी टिबी है त, दुई प्रकारको टिबी हुन्छ। मैले यदि इक्जाममा कहिलेकाहीँ गफ हान्नु पर्यो भने खासमा दुई प्रकारको टिबी हुन्छ, मैले चाहिँ एउटा यही कुरालाई प्राइमरी भित्रै सेकेन्डरी टिबी पनि हालिदिएको छु, तर तपाईँले एक्जाममा पल्मोनरी टिबी र एक्स्ट्रा पल्मोनरी टिबी मात्र भन्नुहुन्छ। पल्मोनरीकै भित्र पर्छ प्राइमरी र सेकेन्डरी टिबी है त। अर्को पनि प्रकारको हुन सक्छ तपाईँलाई, कतिले अब धेरै प्रकारको नयाँ नयाँ आउँछ, clinical TB, culturally positive TB, के के ड्रग रेजिस्टेन्ट टिबी, त्यो ती कुरामा जानै पर्दैन। तपाईँले सिम्पल जानुपर्छ पल्मोनरी टिबी र अर्को एक्स्ट्रा पल्मोनरी टिबी है त। इक्जाममा पनि लेख्दाखेरि साथी बडो सजिलो हुन्छ यही कुराहरू, जस्तो तपाईँहरू पनि मजाले पढ्नु भएको छ। अब तपाईँलाई एमसिक्यूमा आयो भने मलाई भनिदिनुहोस् त, ल यो तपाईँलाई कहिलेकाहीँ सोधिदिन्छ यो कुन बिमारीसँग सम्बन्धित छ? घोन फोकस सुन्नुभएको थियो कि थिएन? यो वर्ड सुने थिएन। जुन तपाईँले टिबीको घाउ हेर्नु भइरहेको थियो नि, हो यो टिबीको घाउ नै केलाई के भन्छ त? घोन फोकस। र त्यो घाउ कस्तो टाइपको हुन्छ? चिज जस्तो हुन्छ। सो त्यसमा कस्तो हुन्छ नेक्रोसिस त? Caseous necrosis. अब टिबी कसरी पत्ता लाउने? कुनै पनि मान्छे आयो, डाक्टर साहब मलाई त एकदमै धेरै गाह्रो भयो, के गर्ने होला?
यो एचए र सिएमए सँगै पढ्ने हो कि कस्तो हो?
हजुर,
एचए र अयबको सँगै पढ्ने हो यो भनेको नि सर।
के त्यसमा भएको सँगै पढ्ने भन्नाले?
अयब र एचए सँगै पढ्ने हो भनेको।
म अहिले कुरा गर्छु यो विषयमा, लास्टमा म भन्छु। अहिले डेमो क्लासमा हुनुहुन्छ तपाईँ, सबै कुरा खोजेर हुन्छ एकै दिनमा।
ल
होइन, अब एचए को हुने हो कि होइन भनेर नि, कि अब अयबको।
एचए को पनि क्लास छ, एचए र स्टाफ नर्सको छुट्टै क्लास छ। तपाईँहरू कोशी प्रदेशको रेगुलर क्लास हुन थालिसक्यो, डेमो क्लास चाहिँ छैन। सो तपाईँहरू यो डेमो हेरेर उता जोइन हुन सक्नुहुन्छ है। उहाँ सरहरू नै हो पढाउने।
ए हुन्छ।
ल क्लासलाई अगाडि बढाउँ न, यो यसमा चाहिँ नअल्झी मैले।
ल अर्को आयो सब।
ल आकाश सर स्टार्ट गरौँ।
ल
अनम्युट गर्नुहोस् त हजुरको।
ल है त। ल अब तपाईहरूलाई के आयो त यसमा इन्भेस्टिगेसन के गर्ने?
ए ठिक छ।
अब टिबीको बिमारी छ भने सबैभन्दा पहिला इन्भेस्टिगेसनको लागि हामीले खकारको जाँच गर्नु पर्यो है त, जसलाई हामी के भन्छौँ एएफबी जाँच गराउँछौँ नि, स्प्युटम एएफबी गराउँछौँ। यो स्प्युटम एएफबी भनेको जुन जाँच हुन्छ नि, यो स्प्युटम एएफबी यो फ्रीमा जाँच हुने गर्दछ है नेपाल सरकारले। तपाईँलाई पहिला पहिला चाहिँ भोकै पेटमा 3 दिनको लगातार भोकै खकार लग्नु पर्थ्यो, तर अहिले चाहिँ त्यस्तो गरिँदैन। अहिले दुईवटा स्पोर्टिङ लगेपछि चाहिँ के हुन्छ, दुईवटा स्याम्पल लगेपछि यो गरिदिन्छ। एउटा चाहिँ स्पोटमा जाने बित्तिकै र त्यसपछि अर्को 1 घन्टापछि दुईटा खकार लग्यो र त्यो खकारमा हामीले स्टेनिङ गरेर हेर्छौँ र टिबीको स्टेनिङ यस्तो देखिन्छ। एक्जाममा सोध्यो टिबीमा कुन प्रकारको स्टेन गरिन्छ, जेडएन स्टेनिङ गर्ने गर्दछ। हेरौँ त यस्तो कलरको आउने गर्दछ, जुनमा हामीले हेर्छौँ नि plus plus 3 plus 2 plus report हेर्नु हो भने टिबीको त्यस्तो रिपोर्ट आउने गर्दछ है त। त्यो जेडएन स्टेन हुने भयो। त्यसपछि हामी के गर्छौँ, स्प्युटमको कल्चर। अहिले चाहिँ कल्चर गरिँदैन है साथी त्यति बढी। कल्चर गर्यो भने कुनै कल्चर भनेको के हो त, तपाईँको खकारलाई एउटा मिडियममा राखिदिन्छ, यदि त्यसमा ब्याक्टेरिया छ भने त्यो ब्याक्टेरिया ग्रो भएर आफ्नो ठुलो कोलोनी बनाउँछ। तर त्यो हुनको लागि कमसे कम 8 हप्ता लाग्छ। अब 8 हप्तासम्म त हामीलाई कुर्न सक्ने टाइम छैन नि, त्यही भएर त्यति बढी अहिले कल्चर गरिँदैन। तर हुन त कल्चर के हो त, गोल्ड स्ट्यान्डर्ड हो। तपाईँ ब्याक्टेरिया उगाउन सक्नु भइरहेको छ भने पक्कै पनि यहाँ ब्याक्टेरिया होला, तर अहिले गरिँदैन। अहिले दुईटा जाँच सबैभन्दा बढी गरिने भनेको के हो त, जिन एक्सपर्ट सबैभन्दा बढी अहिले गरिन्छ है त। यो पनि फ्रीमा हो। जिन एक्सपर्ट भने कस्तो जाँच हो त, जुनमा तपाईँलाई दुईटा कुरा हेरिन्छ। तपाईँलाई टिबी छ कि छैन, यो त एउटा सिम्पल प्रश्न हो, यो त एएफबीबाट पनि देखिन्थ्यो। अर्को के हो त, टिबीमा काम लाग्ने एकदमै राम्रो दबाई, मेन दबाईलाई के हो त, रिफ्याम्पिसिन हो। रिफ्याम्पिसिन तपाईँको बडीमा काम गर्छ कि गर्दैन है त, तपाईँको बडीमा सेन्सिटिभ छ कि काम गर्दैन है त, मिन्स रेजिस्टेन्ट छ। यो देखाउने कसले हो त, जिन एक्सपर्ट नामको टेस्टले देखाउने रिफ्याम्पिसिनको बारेमा। क्लियर? ल हेर्नु त, यो जिन एक्सपर्ट टेस्ट है त, अहिले सबै ठाउँको प्रादेशिक अस्पताल टिबी सेन्टरहरूमा फ्रीमै हुने गर्दछ, जसले मैले भनेको थिएँ टिबी पनि डिटेक्ट गर्छ र रिफ्याम्पिसिन रेजिस्टेन्स पनि हेर्ने गर्दछ। अहिले नेपालमा एकदमै धेरै युज हुने जिन एक्सपर्टै हो है त टेस्ट। त्यसपछि छातीको एक्सरे त मैले तपाईँहरूलाई भनि नै सकेँ। डाक्टरले पठाउने अर्को के हो त, छातीको एक्सरे। छातीको एक्सरेबाटै हामीले टिबीको मजाले हेर्नुहोस् त, टिबीको स्कारहरू बनिसकेका रहेछ अप्पर लोबमा, यो हेर्न सक्छौँ। त्यसपछि एउटा गरिने टेस्ट के हो? मन्टु टेस्ट हेरेको होला छ कि छैन? मन्टु टेस्ट हेरेको छ। मन्टु टेस्टमा के गर्छौँ त, तपाईँको हातमा है त ट्युबरकुलन एन्टिजेन है त 0.1 युनिट हाल्छौँ र त्यसको 48 देखि 72 घन्टापछि स्वेलिङ कति ठुलो छ त्यो नाप्छौँ र त्यहाँबाट इन्टरप्रिटेसन पनि आउँछ। यसलाई मन्टु टेस्ट पनि भन्छौँ ओर ट्युबरकुलिन टेस्ट पनि भन्छ है त। यसको त्यति राम्रो सिग्निफिकेन्स अहिले छैन, पहिला पहिला यसको एकदमै कारगर थियो, त्यही पनि अहिले हाम्रो देशमा गरिन्न त गरिन्छ, तर त्यसको त्यति राम्रो सिग्निफिकेन्स अहिले छैन, किनभने अहिले योभन्दा राम्रो टेस्टहरू हाम्रोमा आइसक्यो। क्लियर? सबैले बुझिसक्यो कि सकेन साथी? है त सबैले मलाई लाग्छ बुझिसकेकै होला अलिकति। अब यसपछि तपाईँलाई के आयो त? ल है त, अब त्यसपछि तपाईँलाई के आयो त? अर्को हामीले गर्ने भनेको साथी के हो त? Blood test. CBC गर्दाखेरि पक्कै पनि तपाईँको बडीमा इन्फेक्सन भएको छ भने एउटा बडी क्रोनिक इन्फ्लामेसन स्टेज हुन्छ, जसले गर्दाखेरि तपाईँको बोन म्यारोले त्यति मजाले बनाउँदैन आरबिसी, त्यही भएर एउटा के हुन सक्यो त? अनेमिया। अर्को के भयो त? तपाईँको बडीमा कहिलेकाहीँ डब्लुबिसी धेरै बढेको हुन्छ, न्युट्रोफिल बढेको हुन्छ, ल्युकोसाइटोसिस। अर्को हुन तेस्रो हुन सक्ने भनेको के हो त? लिम्फोपेनिया। त्यो पनि सजिलो कुरा हो। त्यस्तै हामीले के हेर्न सक्छौँ त? तपाईँको बडीमा इन्फ्लामेसन स्टेज हुन्छ नि त, दुईटा टेस्ट गराइन्छ है, इएसआर र सिआरपी, यो दुईटै पनि के हुन्छ त? एलिभेटेड भएको हुन्छ। अब मानौ मलाई एउटा मान्छेमा के भयो त, मलाई टिबी एकदम हाइली सस्पेक्टेड लाग्यो, तर उसले राम्ररी खकारै निकाल्न सकिरहेको छैन, या फिर मैले उसको स्प्युटम लिएँ, स्प्युटममा उसले थुक मात्र निकालिदियो तर त्यो नेगेटिभ आयो, तर मलाई लागिरहेछ ठिकै छ, तर ऊ जोरले खकार गर्न सकिरहेको छैन, या फिर मानौ मान्छेमा मुखमा पाइप लगाएर भेन्टिलेटरमा छ, त्यतिहरू बेला के गरिन्छ त? यो टेस्ट हेरेको छ ब्रोन्कोस्कोपी, मुखबाट एउटा पाइप छिराएर के गर्ने त? लङ्ससम्म लग्ने र त्यहाँबाट खकार निकाल्ने है त, यसलाई भन्छ ब्रोन्कोस्कोपी भन्छ। र तपाईँले खकार मात्र होइन, यदि तपाईँलाई डाउट छ भने तपाईँ यहाँबाट त्यो लङ्सको सानो चोक्टा पनि निकाल्न सक्नुहुन्छ, जसलाई हामी के भन्छौँ त? बायोप्सी भन्न जान्छौँ। हेरौँ त कति सजिलो हो कि होइन साथी? तपाईँले ब्रोन्कोस्कोपी पनि गर्न सक्नुभयो, बायोप्सी पनि गर्न सक्नुभयो। त यो गर्नु एउटा इन्भेजिभ प्रोसिजर पनि हो, तर यो अलिकति ढिलै गरी गरिन्छ, महँगो पनि पर्छ, एक्सपर्ट पनि चाहिन्छ, त्यो हिसाबको ब्रोन्कोस्कोप पनि सबै ठाउँ छैन, त्यही भएर है त। ल अब बायोप्सी यसबाटै गर्न सक्यो र बायोप्सी एकदम ढिलो गरिन्छ। कम्प्लिकेसन के हुन सक्यो त? पहिलो कुरा पुरै लङ्सले पुरै टिबी नै खाइदियो, या फिर त्यो लङ्सलाई फोरेर त्यसको प्लुरामा, लङ्सको कभरिङलाई के भन्छ प्लुरा, त्यसमा हावा भरेर निमोथोराक्स हुन सक्यो, या फिर पुरै लङ्समा पानी भर्नु, प्लुरामा पानी भर्नु, प्लुरल इफ्युजन, नभए तपाईँको चाहिँ पुरै ब्रोङ्कसहरूलाई ड्यामेज पारिदिनु, जसलाई भन्छ ब्रोङ्किक्ट्यासिस। एक्स्ट्रा पल्मोनरी टिबी भनेको के हो त? तपाईँको सबै ठाउँमा फैलिदिनु, लिम्फ नोडमा गयो भने अघि हामी फोटो हेरेको बोन एन्ड जोइन्टमा गयो, या फिर किडनी और मेनिन्जेसमा गयो, कहिलेकाहीँ चाहिँ कहाँ गइदिन्छ त? जेनिटल ट्र्याक्टमा पनि टिबी गरिदिन्छ। यो सबै हुँदाहुँदै के भयो? तपाईँको पुरै बडीमा फैलियो भने रगतमा सेप्सिस हुन्छ कि हुँदैन? हुन्छ। धेरै प्रकारको टिबी हुन सक्छ। एउटा साथी एउटा वर्ड सुन्नु भएको छ कहिले? एमडिआर टिबी सुन्नु भएको छ र एक्सडिआर टिबी? यो भनेको कस्तो प्रकारको टिबी हो त? तपाईँले बुझौँ है त। हामी नेपालीहरू या दुनियाँभरकै मान्छेहरू हो, कसैलाई पनि दबाई खान मन लाग्दैन। टिबीको औषधि चल्ने कति महिना हो त? 6 मन्थ चल्ने हो। तर मान्छे के हुन्छन् त? 2 महिना खान्छन्, 2 महिना खान्छन्, अलिकति ठिक भयो भने, अलिकति के भयो त? ठिक भयो भने त्यति बेला के हुन्छ त? अलिकति ठिक भएपछि म अब तेरो दाइ ठिक भइसक्यो, तेरो दाइले अब दबाई खाँदैन। के भयो? 2 महिनामा पुरै ब्याक्टेरिया मर्यो त? मरेन, दाइ ठिक पनि भएन। तीले गर्दाखेरि के हुन्छ तिम्रो बडीमा है त?
अब जुन जीवाणु हुन्छ नि त्यो रेजिस्टेन्ट भइसक्छ। अब त्यो जुन दबाईले काम गर्दै थियो अब त्यो दबाई काम गर्दैन। यसलाई भन्छ एमडिआर टिबी। जुनमा रिफाम्पिसिनले काम गर्यो, रिफाम्पिसिन कामै गर्दैन, किनभने तिमीले बिचमै दबाई छोड्यो, अब त्यो ब्याक्टेरिया अब मर्दै मर्दैन, त्यसपछि अर्को दबाई चलाउन थाल्नुपर्छ। र एमडिआर टिबी भएपछि पनि यदि तिमीले त्यस्तै गर्यो भने तिम्रोमा के भइदिन्छ, एक्सडिआर टिबी। र यो भएपछि चाहिँ एकदमै बडीमा साइड इफेक्ट हुन्छ, मान्छे टोलरेट गर्न सक्दैन, मान्छे एकदम छिटो मृत्यु हुन्छ है त। त्यही भएर नेपाल सरकारले के ल्याएको हो त, डट्स। डट्सको फुल फर्म थाहा छ साथीहरूलाई? Directly observed treatment short course है त। के हो त? डाइरेक्टली अब्जर्भ ट्रिटमेन्ट, एक मिनट, सर्ट कोर्स है त। यो डट्स भनेको directly observe treatment short course के हो त? यही कुरा भइरहेको थियो के पहिला पहिला के भइरहेको थियो त, मान्छेहरू औषधि लग्थे घरमा र थुपारेर राख्थे, सरकारको पैसा पनि जान्थ्यो, मान्छे ठिक पनि हुँदैन थियो। त्यसपछि के ल्यायो त WHO र स्पेसली नेपालले स्ट्राटेजी कि अब तपाईलाई घरमा दबाई लग्न पाइँदैन, तपाईले स्वास्थ्य कर्मीको अगाडि आएरै तपाईले दबाई खानुपर्ने हुन्छ। त्यसलाई भन्छ directly observe treatment short course. यो एकदम इफेक्टिभ भयो र यसले टिबीको त्यो ठिक हुने दर एकदमै बढायो। तर बीचबीचमा के हुन थाल्यो त, मान्छेहरूलाई अब काममा जानु पर्यो भने सधैँ स्वास्थ्य कर्मी नजिक आएर दबाई खान सक्दैन। त पहिला एक हप्ताको, अहिले चाहिँ एक महिनासम्मको दबाई तपाईँलाई घरमा लान दिन्छ। तर दबाई लिन आउँदाखेरि दोस्रो पालीमा भने टिबीको दबाईको पैसा लाग्दैन है त। सो तपाईँले के गर्नु पर्यो त, त्यसमा खाली बट्टाहरू सबै ल्याउनु पर्यो है त। र यसमा लाग्ने भनेको दुईटा फेज हो है त। जम्मा जम्मी यो 6 मन्थको पहिलो 2 महिना, त्यसपछि 4 महिना, मिन्स जम्मा जम्मी कति महिनाको हो त, 6 महिना। सुरुको 2 महिनालाई के भन्छौँ हामी, इन्टेन्सिभ फेज। के भन्छौँ त, इन्टेन्सिभ फेज। यो इन्टेन्सिभ फेजमा 4वटा दबाई चलेको चलेन, हेरौँ त सबैको सिम्बल छ नि, HRZE, जसलाई हामी के भन्छौँ त, एच भनेको आइसोनियाजिड, are भनेको रिफाम्पिसिन, जेड भनेको पाइराजिनामाइड, ई फर इथाम्ब्युटोल। हरेक दबाई डेली डेली खानु पर्यो 2 महिनासम्म। यो 2 महिनालाई हामी इन्टेन्सिभ फेज किन भन्छौँ त, यसमा एकदमै ऱ्यापिडली किल्स बेसीलाई है त। र यही यति नै ब्याक्टेरियालाई मारिदिन्छ कि हाम्रोमा लक्षण गायब, हामी के भइदिन्छौँ 2 महिनामै सिम्टम फ्री। र यति बेला हामीले खकार जाँच गरायो भने स्प्युटम पनि धेरै जसोको नेगेटिभ आइदिन्छ, अनि भयो नि कडा रूप आयो कि आएन, ठिक भइदिन्छ। त्यति बेलै मान्छेहरू अब हेर त अलिकति बचेको ब्याक्टेरियालाई मार्नको लागि 4 महिना मात्र दुईटा दबाई खानु पर्यो। त्यही भएर यसलाई भन्छ कन्टिन्युएसन फेज, मिन्स किल्स है त जस्ट कुन ब्याक्टेरियालाई त, रिमेनिङ ब्याक्टेरिया, रिमेनिङ ब्याक्टेरिया। यसलाई हामी भन्छौँ कन्टिन्युएसन फेज। तपाईहरुले यो दुईटा कुरा एकदमै धेरै सोध्छ। ल मलाई भन्नुहोस् त, टिबीको औषधिसँग एउटा कुन दबाई दिन्छ जहिले पनि खानाको लागि साथी? टिबीको औषधिसँग दिने एउटा कुन दबाई हो भन्नुहोस् त? थाहा छ सबैलाई? टिबीको औषधिसँग कुन भिटामिनको दबाई दिन्छ खान? थाहा छ कसैलाई? नाइ, भिटामिन B6। B6 भनेको के हो त है त, पाइरिडोक्सिनको ट्याब्लेट। किन? किनभने हाम्रोमा जुन आइसोनियाजिड भन्ने दबाई थियो नि, हो आइसोनियाजिड भन्ने दबाईले भिटामिन B6 को एब्जर्प्सन हुन दिँदैन, त्यही भएर हामी B6 दिने गर्दछौँ। यो B6 दियो भने हाम्रोमा B6 को कमी हुँदैन एन्ड then हात खुट्टा झमझम झमझम हुने गर्दैन है त। अर्को कुरा तपाईले बुझौँ, रिफ्याम्पिसिन खायो भने यसको सबैभन्दा डर लाग्दो साइड इफेक्ट के हुन्छ मान्छेलाई? ल मलाई भन्नुहोस् त, रिफ्याम्पिसिनको डर लाग्दो साइड इफेक्ट के छ साथी? कसैलाई थाहा छ? Very good, red urine. मान्छे डराइहाल्छन्। अनि के भने त्यो रिफ्याम्पिसिन एक्सक्रिट भएको हो, तपाईँको पिसाबमा रगत आएको होइन, तपाईँको जस्ट के भयो त, पिसाबमा रिफ्याम्पिसिन एक्सक्रिट भयो।
अनि भन्ने नडराउनको लागि, डरायो भने त अझै अझै डराइन्छ नि, त्यही भएर नडराउनको लागि है त रिफ्याम्पिसिन। र रिफ्याम्पिसिनले गर्दाखेरि हाम्रो लिभरमा प्रब्लम आउन सक्छ। त्यस्तै इथाम्ब्युटोल खायो भने हाम्रो कलर भिजनमा चाहिँ प्रब्लम आउन सक्छ है त। योमा कलर भिजनमा प्रब्लम आउन सक्छ इथाम्ब्युटोलले। सबैभन्दा स्ट्रङ्गेस्ट दबाई हो रिफ्याम्पिसिन। यो लेप्रोसीमा पनि युज हुन्छ है। लेप्रोसी धेरैवटा बिमारीहरूमा युज हुने गर्दछ। क्लियर? यसलाई भन्छौँ हामी ट्युबरक्लोसिसको है त। ल, तपाईहरुलाई केही सोध्नु छ भने सोधौँ। Aditya sir, hello hello Aditya sir.
हजुर हजुर सर।
आज डेमोमा यति गरौँ न सर।
ल हुन्छ सर, हस्, म बाँकी कुरा गर्छु उहाँहरूसँग।
ए हस्, कसैलाई केही सोध्नु छ भने भनिहाल्नुहोस् है त। क्लास कस्तो लाग्यो भने भनिहाल्नुहोस्।
कसैलाई केही क्वेसन छ भने चाहिँ राख्नुहोस्, अरू बाँकी क्लास सम्बन्धीको आन्सरहरू म दिन्छु है तपाईँहरूलाई। के क्वेसन छ कसैको? एभ्रीवानमा केही मेसेज छ नयाँ? आज डेमो क्लास हो, एकदम क्लियरली सर, एकदम राम्रो लाग्यो सर भन्नुभएको छ, राम्रो भएको छ सर भन्नुभएको छ। ल धन्यवाद सबैलाई पोजिटिभ फिडब्याक दिनुभएकोमा।
सबैलाई good night and happy new year है साथीहरू। ल।
ल विस you, राम्रो लाग्यो। ल हुन्छ, अब म बाँकी अब म आफ्नो तर्फबाट तपाईँहरूलाई चाहिँ नोट्स भिडियोदेखि।